सम्पूर्ण साथीहरूलाई म मोहन फाइन सेटअपको यस प्रस्तुतिमा हार्दिक स्वागत गर्दछु। आशा गर्दछु यहाँहरू सबै सम्पूर्ण परिवारसहित सकुशल मङ्गल हुनुहुन्छ। म फाइन सेटअप अन्तर्गत आज वर्ड पावरमा अध्ययन अथवा पढाइ, पढ्नु, रिडिङ, रिड जुन शब्द हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ, प्रयोग त गरिरहेका हुन्छौँ, पढ्न पर्छ भन्छौँ, पढाइ राम्रो हो भन्छौँ, त्यसले पढेर यस्तो भयो भन्छौँ, उसले पढेर यस्तो भयो भन्छौँ, उसले नपढेर यस्तो भयो भन्छौँ, पढाइको यस्तो ठुलो मान्यता छ भन्छौँ र हामीले अरूलाई अर्थी बुद्धि पनि पढाइको बारेमा धेरै नै दिने गर्छौँ। तर यो शब्द जुन अध्ययन छ, पढ्नु, पढाउनु, रिडिङ गर्नु, रिड गर्नु, यी सब कुराहरू जति छन्, यी शब्दहरू जति छन्, जतिखेर पनि हामीले प्रयोग गर्दा हामीलाई चस्स लाग्छ कतै कि मैले अर्थी बुद्धि त दिइरहेको छु पढ्न भनेर, के मैले कहिल्यै पढ्ने अध्ययन गर्ने कोसिस गरेँ? मैले आफूले थोरै पढेँ, तर म चाहन्छु कि मेरा बच्चा बच्चीहरूले धेरै पढुन्। फलानाका छोराले यति पढेको छ, फलानाका छोरीले यति पढेकी छन्, मैले चाहिँ यो गर्दा मैले पढ्न पाइनँ, त्यो गर्दा मैले पढ्न पाइनँ। ल मानौ जसले यति बेला 21औं शताब्दीमा कको अक्षरै नचिनेको छ, का अक्षर भैँसी बराबर जस्तो छ भनेदेखि त्यो नितान्त अलग कुरा हो। तर यदि तपाईँले अक्षर चिन्नु भएको छ, केही कुरो पढ्न सक्नुहुन्छ, केही कुरो समयमा पढेको भए पढ्न सक्नुहुन्थ्यो होला, तर त्यस्तै बहानाको जन्जालमा परेर तपाईँले पढ्ने समय मिलाउन सक्नु भएन होला, अथवा विभिन्न कुराहरू हुन सक्छ। तर यति बेला तपाईँले जब साना साना बाबु नानीहरूलाई, भाइ बहिनीहरूलाई, आफूभन्दा सानालाई तपाईँले अर्थी बुद्धि दिँदा पढ्ने कुरा गर्नुहुन्छ, पढ यस्तो हुन्छ, पढ उस्तो हुन्छ, तर तपाईँ के 10-15 मिनट, 5 मिनट, आधा घन्टा एउटा समय लिएर अहिले यति बेला पढ्नु भएको छ? हामी वैदिक सनातन धर्मावलम्बीहरू त वैदिक कालका वेद पुराणका कुराहरू गर्छौँ, घर घरमा राखेर पूजा गर्छौँ पुस्तकहरू, तर पूजा गरेर हुँदो रहेछ कि रहन्छ यति बेला सबैलाई चेतना भयो, पूजा गरेर हुनेवाला छैन। यदि अध्ययन गर्ने हो भने हुन सक्छ। यो मैले कुरो राख्न खोजेको, आज यस शब्दको कुरो राख्न खोजेको कारण यति मात्रै हो, हामीले जुन चिज गरिरहेका छैनौँ त्यो चिज बच्चा बच्चीहरूलाई गर भनेर भन्दा त्यो त्यति उपयोगी भएको छैन। अथवा स्टुडेन्टहरू पनि छन्, तिनीहरूले पनि नपढ्ने मान्छेले, कहिले किताबै नहेर्ने मान्छेले पढ भन्यो भने हामीलाई पनि सानैमा कस्तो फिल हुन्थ्यो भनेपछि अहिलेका पनि बच्चा बच्चीहरूलाई त्यो फिल हुन्छ होला। मेरो उद्देश्य यहाँहरूलाई के हो भने तपाईँ आफूलाई पनि सजग गराउन सक्नुहुन्छ, आफूले पनि थुप्रै कुराहरू त्यसबाट लिन सक्नुहुन्छ। बच्चा बच्ची स्टुडेन्टहरूले पनि पढिराख्ने बानी चाहिँ बसाल्नु पर्यो, किनकि अध्ययन नै एउटा कुरा हो कि तपाईँलाई जे खोजो त्यहाँसम्म लैदिन सक्छ। अरू तपाईँले त्यसबाट लिने ज्ञान, त्यसको समझबुझले तपाईँ यो संसारमा त्यसको प्र्याक्टिकल उसमा उत्रिनु भन्ने तपाईँ आफ्नो कुरो हो, हैन? यदि अर्थी बुद्धि दिँदाखेरि पनि तपाईँले 10-15 मिनट, आधा घन्टा यदि पढ्नु भएको छ, तिनीहरूले देखेका छन् भनेदेखि ए उहाँले पढ्नुहुन्छ, पढ्नु पर्ने रहेछ। किनकि पढेको मान्छेको यदि उसले ज्ञानमा छ, ज्ञानी छ, मतलब तपाईँको सुनेको भरमा, हचुवाको भरमा बाँड्दै हिँड्ने खालको होइन, जब आवश्यक हुन्छ त्यति बेला सही कुराहरू राख्ने गरेको छ, त्यसको समझबुझको सबैले आङ्कलन गरेका छन्, योसँग केही ज्ञान छ, योसँग केही प्र्याक्टिकल एक्सपिरियन्स छ भन्ने कुराहरू त सामान्य मान्छेहरूले बुझिरहेका हुन्छन्। त्यसो हुँदाखेरि तपाईँले दैनिक अध्ययन गर्नुभएको छ कि छैन, तपाईँ राम्रा शब्दहरूको सङ्गतमा हुनुहुन्छ कि हुनुहुन्न, यस्ता कुराहरू तपाईँले अरूलाई भन्दा त्यति बेला प्रष्ट हुन्छन्। त्यसै कारणले म सम्पूर्ण जसले अक्षर चिनेका छन्, जुन साक्षर छन्, तिनीहरूले दैनिक पढुन् भन्ने मेरो मानसिकता छ। किन भन्दा यदि तपाईँले नयाँ कुराहरू दैनिक सिक्ने गर्नुभयो, आफ्नो यो ज्ञानलाई दैनिक अपडेट गर्ने, परिमार्जन गर्ने, केही नयाँ कुराहरू एड गर्ने गर्नुभयो भने तपाईँलाई पनि त्यसले राम्रो गर्छ र तपाईँले अरूलाई अध्ययन गर भन्दा पनि त्यसको गहिरो प्रभाव पर्न सक्छ भन्दै म यहाँहरूसँग आउँदा दिनहरूमा थुप्रै यस्ता भिडियोहरू म लिएर आउँछु। तपाईँको काम भनेको हामीलाई अलिकति हौसला, प्रेरणा दिनु हो। त्यो कसरी गर्न सक्नुहुन्छ भन्दा तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यहाँहरूसँग केही प्रश्न छन्, कुनै विषयमा तपाईँलाई अड्किरहेको छ, खड्किरहेको छ भनेर राख्नुहोस्। हामी आउँदा भिडियोहरूमा त्यसको बारेमा कुरा गरौँला र राम्रो कुरा जति बाँड्यो त्यति बढ्छ। त्यसै कारण साथीहरू, म यहाँहरूसँग आग्रह गर्छु, सेयर गर्नुहोस् र हामीसित रेगुलर इन टचमा रहनुहोस्। हामी सबै मिलेर अगाडि बढौँ। थुप्रै कुराहरू सिक्नुपर्ने छ यो संसारमा, थुप्रै कुराहरू जान्नुपर्ने छ। केही तपाईँले सेयर गर्नुहोस्, केही हाम्रा सुनिदिनुहोस्। यसरी हामी एकसाथ युनिटीको रूपमा अगाडि बढ्न सक्छौँ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्त नमस्कार।